नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। नेपाली राजनीति रङ्गीन हुन सकेन नेपाली जनताका लागि, नेताका लागि त सधैँ यो हराभरा छ, झकी झकाउ छ, दुवै हातमा लड्डु छ, ढुङ्गा खोज्दा देउता मिले झैँ भएको छ, पदमा पुगेपछि फलिफापै फलिफाप छ, यसै भन्ने गरिन्छ। हो पनि, नेतालाई नमस्कार, जनतालाई तिरस्कार। तर पछिल्लो समय नेताहरू अलि बढी जुध्न थालेका छन्। यतिसम्म कि आफ्नै गठबन्धन ढालेर सरकार बनाउनेहरूले नैतिकता पढाउँछन्। यो देशमा अब दुई पार्टी भए पुग्छ भन्न थालेका छन्। कसले रोकेको छ? चुनावमा झ्याप्प बहुमत ल्याएर साना पार्टीहरूलाई निमिट्यान्न पारे भइहाल्छ। चुनावमा गुच्चा जत्रा पार्टीले घ्याम्पो जत्रो पार्टीलाई प्वाल पार्ने परम्परा बसिरहेको छ। हेभीवेट नेताहरू, नयाँ पुस्ताका नेताहरू उहाँहरूले नै भन्ने गरेको केटाकेटीसँग हारिरहेका छन्। अनि देशमा जनताले सुशासन र विकास माग्दा नेताहरू कहिले राजीनामा मागिरहेका छन्, कहिले स्पष्टीकरण मागिरहेका छन्, कहिले जवाफ मागिरहेका छन्। आफूलाई लागेको आरोपमा जवाफ दिन छाडेर फेरि अरूलाई आरोप लगाएर भागिरहेका छन्। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उपसभामुख इन्दिरा राणासँग यतिखेर जनता र नेताहरू भएको के हो भनेर जवाफ मागिरहेका छन्। अङ्ग्रेजी शब्द हेभीवेट निकै प्रभावकारी भइरहेको छ नेपाली राजनीतिमा। अलि ठुला ठालालाई भन्ने गरिन्छ हेभीवेट। यो हेभीवेट अब राम्रो कुरामा मात्र जोडिएको छैन, नराम्रा कुरामा पनि जोडिन थाल्यो। जस्तो हेभीवेट भ्रष्टाचारी, हेभीवेट हरुवा, हेभीवेट ठग, हेभीवेट फ्रड हो। नेपाली कङ्ग्रेसका उपसभापति, मन्त्री र सांसद धनराज गुरुङ यतिखेर यस्तै हेभीवेट सहकारी ठग भनेर उजुरी परेको छ। धनराज गुरुङ भनिरहेका छन्, म हेभीवेट ठग होइन, जसले सहकारी ठगेको भनिएको छ म त उसको एक्स हस्बेन्ड मात्र हुँ। यो देशमा ठगहरूलाई गजबको सुविधा छ, मिलेर ठग्ने, डिभोर्स हान्दिने।
यति बेला म ललितपुरमा रहेको मितेरी ऋण सहकारी संस्थाको केन्द्रीय कार्यालयमा छु। यो कार्यालयसँग नेपाली कङ्ग्रेसका उपसभापति, पूर्व मन्त्री र सांसद धनराज गुरुङ र उनले सम्बन्ध विच्छेद गरिसकेकी उनकी श्रीमती ज्योति गुरुङसँग जोडिएको छ। ज्योति गुरुङ यो संस्थामा लेखापाल भएर प्रवेश गर्नुभयो र महाप्रबन्धकसम्म बन्नुभयो। लेखापाल हुँदै गर्दा उहाँ नै हुनुहुन्छ ज्योति गुरुङ, लेखापाल हुँदै गर्दा महाप्रबन्धक भइसकेपछि यो संस्थाको 12.5 करोड रकम हिनामिना भएको छ र 2076देखि उहाँ जब महाप्रबन्धक हुनुभयो अहिलेसम्म उहाँ हुनुहुन्छ, तर उहाँको कार्यकक्ष खाली छ। उहाँ 2076 सालदेखि संस्थाको सम्पर्कमा हुनुहुन्न, फरार हुनुहुन्छ। संस्थाले अहिले यो रकम असुल गरिदिनका लागि अनुसन्धानका लागि सिआइबी लगायत विभिन्न निकाय धाइरहेको छ। यद्यपि उहाँहरू अहिले अझै सम्पर्कमा हुनुहुन्न। कङ्ग्रेस उपसभापति धनराज गुरुङले यो घटनामा मेरो संलग्नता छैन भनेर दाबी गरिरहनु भएको छ, तर हामीलाई प्राप्त जानकारी अनुसार उहाँले मेरो संलग्नता छैन भने पनि पटक पटक सहकारीका पदाधिकारीको सम्पर्कमा आएर धनराज गुरुङले यो रकम म मिलाउँछु भनेर वचन दिएको पनि हामीले जानकारी पाएका छौँ। कागजी रूपमा सहकारीकी महाप्रबन्धक 2076 सालदेखि न कार्यालय गएकी छिन्, न त सहकारीले तपाईँलाई हटायो भनेर जानकारी गराएको छ। लेखापालका रूपमा कार्यालय प्रवेश गरेकी ज्योतिको क्षमता विस्तार भएरै होला बढुवा भएर महाप्रबन्धक भइन्। त्यही समयमा उनले बचतकर्ताको 12 करोड रुपियाँ झ्वाम पारेको बचतकर्ताको आरोप छ। त्यसपछि गायब भइन्। उनी संस्थाको सम्पर्कमा नभएकी महाप्रबन्धक हुन्। उनका पति चाहिँ यद्यपि यो सामग्री तयार पार्दा पूर्व पति भन्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेसका हेभीवेट नेता अलि अगाडिसम्म सहकारी प्रकरणमा संसदमा कङ्ग्रेस उफ्रँदा नेतृत्व गर्ने धनराज गुरुङ हुन्। नेपाली कङ्ग्रेस पार्टीमा उपसभापति, पूर्व मन्त्री र सांसद उनको बलवान परिचय छ। जनताले आशा गरेका गुरुङका छोरा कङ्ग्रेसमा उपसभापति भइसकेका व्यक्ति। 2051 सालमा विवाह गरेपछि धनराज र ज्योतिको सम्बन्धको रेल 2076मा रोकियो, सम्बन्ध विच्छेद भयो। ललितपुरकै थलिखेलमा घर थियो धनराज गुरुङको, घर बेचिसकिएको छ। डिभोर्स भइसकेकी श्रीमतीको नाम जोडेर आफूलाई बदनाम गराउन खोजेको धनराजको हाकाहाकी जवाब छ। तर धनराज मान्यले भने जस्तै सबै कुरा पत्याइहाल्ने अवस्था चाहिँ छैन भन्छन् देखि सुनि जान्नेहरू। 2057 सालमा सहकारी खुल्यो। 2076सम्म धनराज र श्रीमती ज्योति सँगै थिए।
ज्योतिले रकम पनि सोही समयमा हिनामिना गरेको अभिलेख मेटाइसकिएको छैन। सहकारीकै कर्मचारीहरू पनि भन्छन्, बेला बेला गुरुङ सरले श्रीमतीले हिनामिना गरेको रकम आफूले मिलाइदिने आश्वासनको लड्डु बाँडेका थिए। काङ्ग्रेस उपसभापति गुरुङलाई हतपत्ती कसले छुने? निरीह बचतकर्ता श्रम गरेर रकम जम्मा गरिरहे, ज्योतिको खल्ती भरिरहे। हेर्दा शालीन र भद्र, बोलीमा नम्रता, तपाईँ हामीले चिन्दै आएका धनराज गुरुङ माननीयको सहकारी आवरण बाहेक देखिने चरित्र यही त हो। तर उनकै पार्टीको बुई चढेर एमाले सरकार बनाउँदा उनै उपसभापतिको चरित्रमा हठात दाग लाग्यो, सहकारीको बात लाग्यो। यो बात सामान्य बात होइन। सहकारी ठगी बापतको बात बाहिर आएपछि कङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको बोलीमा पनि ब्रेक लागेको छ। रवि लामिछानेलाई दोषी करार गर्न क्षुद्र भाषा बोल्ने गगन र विश्वप्रकाशहरू अब के संसदको रोस्ट्रमबाट धनराजमाथि छानबिन गर्न संसदीय समिति बनाऊ भनेर कराउलान्? यस्तो हिम्मतिलो मुटु भएको कङ्ग्रेसी छोरा हुन् कि होइनन् गगन र विश्वप्रकाश? परीक्षणकाल सुरु भएको छ।
तर उजुरी नपर्दा, प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
जीवी खोइ भन्नेहरू ज्योति खोइ धनराजमाथि छानबिन गर्न आवाज बुलन्द पार्लान् कि सबै कुरा कानुन अनुसार हुन्छ भन्दै भदौरे झरीले हुर्कन नसकेको तोरी झैँ होलान्। पत्नीले हिनामिना गरेको रकममा जोडिएर धनराज गुरुङमाथि आरोपको तोप संसदमै पड्किसकेको छ। 2076 सालमै सम्बन्ध विच्छेद भइसकेकी श्रीमतीसँग जोडेर आफूलाई बदनाम गर्न खोजिएको प्रति आरोप छ धनराजको चाहिँ।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय।
ललितपुरमा छ मितेरी सहकारी। बेलायती र भारतीय सेनामा काम गरेका पूर्व सैनिक मिलेर ललितपुर महानगरपालिका 5 महालक्ष्मी स्थानमा कार्यालय रहने गरी मितेरी सहकारी खोले। सहकारी ठिकठाक चलिरहेको थियो। सहकारीको 12 करोड रकम हिनामिना गरेको भन्दै सहकारी सचिव बोधविक्रम थापाले आइतबार महाप्रबन्धक ज्योति गुरुङसहित 5 जना विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB उजुरी दिए। संस्थाका पदाधिकारी निरन्तर प्रहरी र अन्य न्यायिक निकाय धाइरहेका छन्। तपाईँलाई लाग्ला यसमा धनराज कसरी जोडिए? धनराज र ज्योतिको विवाह 2051 सालमा भयो। धनराज सहकारीका सदस्य थिए, ज्योति सहकारीकै कर्मचारी, अझ महत्त्वपूर्ण पद लेखापाल, त्यसपछि महाप्रबन्धक।
ज्योति 2057 सालदेखि सहकारीमा त्यतिखेरकी नेता पत्नी त्यही नेता सदस्य भएको सहकारीमा लेखापाल हुँदै 2070मा कोषाध्यक्ष पछि महाप्रबन्धक। उसो त ज्योतिलाई केही पूर्व कर्मचारीले पनि जनताको बचतमा बेला बखत हात सफा गर्न सघाएको बताइन्छ। घोटाला गरेको रकम फिर्ता गर्न पटक पटक ताकेता गर्दा पनि रकम फिर्ता नगरी ज्योति फरार छिन्। सहकारीले आन्तरिक अडिट गर्दा महाप्रबन्धक ज्योतिले केही कर्मचारीसँग मिलेर जम्मा जम्मी 12 करोड 50 लाख रुपियाँ गोलमाल गरेको देखिन्छ। ज्योतिले सहकारीमा दैनिक बचत भएको रकम हिनामिना गरेको देखिएको छ। बचतकर्ताको चेकबुकमा रकम उल्लेख गर्ने तर सहकारीमा राख्नुको साटो आफैले नगद राखेको देखिन्छ। धनराजले संसदमै 2076 फागुन 29 गते श्रीमतीसँग डिभोर्स भएको भन्दै रकम अपचलनमा आफूलाई नजोड्न मिल्ने तर्क प्रस्तुत पनि गरेका छन्। अदालतको रेकर्डमा सम्बन्ध विच्छेदको मुद्दा परेको पनि देखिन्छ। 76 फागुन 28 गते श्रीमती ज्योतिले धनराजलाई प्रतिवादी बनाउँदै ललितपुर जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। न्यायाधीश डाक्टर रमेश प्रसाद रिजालको इजलासले सहमतिमा सम्बन्ध विच्छेद भएको फैसला गरेको देखिन्छ। तर सहकारीका पदाधिकारी र कर्मचारीहरू नै सम्बन्ध विच्छेदमाथि शङ्का गर्छन्। कतै सहकारीको दागबाट मुक्ति पाउन डिभोर्सको नक्कली कथा रचिएको त होइन भन्ने सक्कली आशंका पनि छ। धनराजले भनेर पत्याइहाल्ने अवस्था पनि देखिँदैन। रकम हिनामिना भएको खुलेपछि आफूसहित सहकारीका व्यवस्थापन टिमले धनराज र ज्योतिसँग पटक पटक कुरा गरेको अभिलेख धनराजले मेटाउनै भ्याएनन्, बरु हिसाब मिलाउने प्रतिबद्धता जनाएको उनीहरू बताउँछन्। तर पछिल्लो समय कङ्ग्रेस उपसभापतिले मैले डिभोर्स गरे, अब मसँग सहकारी रकमको कुनै सम्बन्ध हुँदैन भनेर हिँडेपछि सहकारीका पदाधिकारी कानुनी उपचारमा जान बाध्य भए। ज्योति फरार छिन्। प्रहरी स्रोतका अनुसार उनी बेलायती र भारतीय सेनाका परिवारको दैनिक बचत बोकेर हङकङमा छिन्, मस्तराम दैनिकी व्यतीत गरिरहेकी छिन्। रासोपा सभापति रवि लामिछानेमाथि पनि सहकारी रकम हिनामिनाको आरोप लागेको थियो। उनकै सहकर्मी र पार्टनर भनिएका जीबी राई फरार छन्। यो प्रकरणलाई नेपाली कङ्ग्रेसले सदनमा जोडतोडका साथ उठाएको थियो। अझ नेपाली कङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले त यो विषयमा पटक पटक सदनमा बोलेका छन्। अब आफ्नै उपसभापतिमाथि लागेको आरोपबारे गगन र विश्वप्रकाशहरू बोल्छन् कि बोल्दैनन् त्यो भने हेर्न बाँकी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ केशवराज जोशी, काठमाडौँ।
नेपाली कङ्ग्रेसका उपसभापति सदस्य भएको सहकारीले ठगेको हो। ठग चाहिँ उपसभापतिकै पत्नी, लेखापाल, कोषाध्यक्ष, महाप्रबन्धक हुन्। सम्बन्ध विच्छेद भएपछि ठगेको पैसा फिर्ता गर्न पर्दैन भनेर नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भन्न बेर छैन। राजनीति न हो। पदको भागबण्डामा समावेशी हुने बानी छ हाम्रा नेताहरूको। राष्ट्रपति कङ्ग्रेसलाई, उपराष्ट्रपति मधेसलाई, सभामुख एमालेलाई, उपसभामुख रासोपालाई, राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई। आहा, क्या आनन्द, क्या समावेशी लोकतन्त्रको मर्म अनुसार भागभण्डा। तर पदमा पुगेपछि किन विवाद गर्छन् यिनै नेताहरू? कि पुराना कुरा कोट्याएर यतिखेर उपसभामुखको राजीनामा मागेर सांसदहरू संसदमा हङ्गामा गरिरहेका छन्। चुनाव जितेपछि पनि माग्ने भन्दा माथि छैनन् हाम्रा माननीयहरू।
हाँसी मजाकमा भन्ने गर्छौँ, हाम्रा नेताहरू माग्ने भन्दा माथि दरिएनन्। हो, 5 वर्षमा एकपटक गाउँ आउँछन्, भोट माग्छन्, त्यसअगाडि अरू सबै खराब हुन्, टिकट पाए म जित्छु भनेर काठमाडौँ आएर टिकट माग्छन्। टिकट पाएपछि व्यापारीसँग चन्दा माग्छन्, गाउँ पुगेर भोट माग्छन्, त्यसपछि पनि नियुक्तिहरूमा आफन्तका लागि सिट माग्छन्। देशको विकास गर्छु भनेर बजेट माग्छन्, मागेको बजेटमा केहीले त लाजै पचाएर कमिसन माग्छन्। राजनीति गरेपछि माग्न लाज हुँदैन भन्ने भाष्य बन्दै गइरहेको छ। पहिलो त्रैमासिक सकिने लाग्यो, जनता चाडबाड आयो भनेर नयाँ नोट मागिरहेका छन्। त्यो पनि सित्तै होइन, घरमा भएको नगद खैचेर नयाँ नोट मागेको हो। सरकारले दिन सक्दिन भनिसक्यो। चाडपर्वमा खानपान स्वादिलो पार्न चिनी चाहियो भन्छन्, सरकार चिनी पनि दिन सक्दैन। बल्ल तल्ल 30,000 मेट्रिक टन चिनी 50% राजस्व छुटमा ल्याउन साल्ट ट्रेडिङ र खाद्यलाई अनुमति दिएको छ। चाडपर्व सकिएपछि मङ्सिरतिर पो चिनी आउने हो कि शङ्कै छ। भोट दिएर संसदमा पठाएपछि जनताले मागेको दिन सक्दैनन् नेताहरू, त्यहाँ पुगेपछि पनि माग्न छाड्दैनन्। मन्त्री चाहियो, विकास समितिका सभापति चाहियो, सभामुख उपसभामुख चाहियो, प्रहरी प्रशासनमा आफ्ना चाहियो। सांसदहरूले माग्दा माग्दै जनताका कान चिप्ला भइसके, उनीहरू माग्न छाड्दैनन्। यतिखेर चाहिँ सांसदहरू नयाँ कुरा मागिरहेका छन्, त्यो हो उपसभामुख इन्दिरा राणाको राजीनामा।
पुराना कुरा कोट्याएर बहुमतको दम्बमा सरकारी सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बनेकी राणाको राजीनामा मागिरहेका छन्। अलि अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्रीबाट राजीनामा माग्थे। नेतृत्व घण्टा लथानमा बोलाएर प्रधानमन्त्री बनिदेऊ भनेर माग्ने, त्यही पार्टीका सांसदहरू राजीनामा माग्ने, सत्ता माग्ने, अहिले यतिले नपुगेर उपसभामुख राणाको राजीनामा पनि माग्ने।
सभामुख महोदय, 19 महिना अगाडि उपसभामुखले जुन लेटर प्याड, आफ्नो लेटर प्याडमा 5 जना व्यक्तिलाई अमेरिका जानको लागि चाहिँ उहाँले जुन सिफारिस अमेरिकन एम्बेसीमा चाहिँ इन्टरभ्यूको लागि सिफारिस गर्नुभयो र त्यो कति जायज थियो या असंवैधानिक थियो के थियो, एउटा उपसभामुख जस्तो गरिमामय पदमा बसेर त्यो उहाँले बुझ्नुपर्ने कुरा थियो। र यो उपसभामुख पद भनेको चाहिँ यो देशको प्रतिष्ठा जोडिएको छ, देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रतिष्ठा जोडिएको छ। उपसभामुख भनेको यो देशको अभिभावक हो। यस कारणले गर्दाखेरि यसमा विवाद आउँदाखेरि यस्तो गरिमामय पदमा बसेर यो कुरा संसदमा उठिरहँदाखेरि यो आउँदाखेरि चाहिँ उहाँले आफ्नो मार्ग प्रशस्त गरेर यो कुरा तथ्य र सत्य कुरालाई चाहिँ मार्ग प्रशस्त गरिदिनु हुन गरिदिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो प्रतिष्ठा नै जोडिएको विषय हुँदाखेरि, यो उपसभामुखसँग जोडिएको कुरा हुँदाखेरि यो कुरामा चाहिँ उहाँले गम्भीर आफ्नो कुरालाई गम्भीरतापूर्वक लिएर मार्ग प्रशस्त गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्छु।
यो साता राजनीति यसरी गरमायो कि देशमा दुई दल भए पुग्छ, बहुमत हाम्रो छ भन्ने ठूला पार्टीहरू जो सत्ता चलाइरहेका छन् उनीहरू कर्कलो काट्न बन्चरो बोकेर हिँड्न थालेका छन्। हो, नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसद सरकार यतिखेर रवि लामिछानेलाई दोषी करार गर्न त सकिरहेको छैन नै, जीबी राई समात्न सकिरहेको छैन, तर नाकमा झिङ्गा बस्यो भनेर धपाउन गोली नै हान्ने सम्मको घमण्डमा उत्रिएका छन्। रिस पुष्पकमल दाहालसँग, रिस रवि लामिछानेसँग, रिस माधव कुमार नेपालसँग, रिस उपेन्द्र यादवसँग अनि शिकार कहिले कुलमान घिसिङको, कहिले इन्दिरा राणाको। आफ्नै गठबन्धनको सरकार ढालेर प्रधानमन्त्रीमा केपी ओली विजित भएका दिन त्यतिखेरका प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते भनेका थिए, यो गठबन्धन मिलाएको थिएँ। राष्ट्रपति कङ्ग्रेसलाई, उपराष्ट्रपति मधेसलाई, प्रधानमन्त्री माओवादीलाई, सभामुख एमालेलाई, राष्ट्रिय सभा माओवादीलाई, उपसभामुख रासोपालाई। देश मधेस महिला सबै मिलेको गठबन्धन मन परेन किन? प्रचण्डको प्रश्न थियो।
वास्तविक राष्ट्रिय सहमतिको आधार शक्तिको न्यायपूर्ण वितरणबाट मात्रै सम्भव छ भनेर म सुरुदेखि नै सन्तुलनका पक्षमा उभिएको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। मेरै निर्णायक अग्रसरताले नेपाली इतिहासमै पहिलो पटक, म विशेष रूपले दर्ज गर्न चाहन्छु, नेपाली इतिहासमै पहिलो पटक अहिले राज्यका मुख्य 5 दलको सम्मानपूर्ण, समावेशी र न्यायपूर्ण शक्ति विन्यास छ। राष्ट्रपति सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ। उपराष्ट्रपति पाँचौं ठुलो दलबाट र मधेसी समुदायबाट हुनुहुन्छ। छैटौं हो भने ठिक छ, छैटौं। सभामुख दोस्रो ठुलो राजनीतिक दल नेकपा एमालेको पृष्ठभूमिबाट हुनुहुन्छ। उपसभामुख चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट र जनजाति महिला हुनुहुन्छ। राष्ट्रिय सभाको अध्यक्ष तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट हुनुहुन्छ। अस्थिरताको आरोप सहेर तपाईहरुले लगाउने गर्नुभएको छ, प्रचण्ड अस्थिर, अस्थिरताको आरोप सहेर पनि राजनीतिक भूमिकाहरूको यति विवेकपूर्ण समावेशी सन्तुलनको लागि मेरो अग्रसरतालाई इतिहासले धन्यवाद देला वा गाली, त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु। त्यही व्यक्तिलाई अहिले जालसाजीपूर्ण राष्ट्रिय सहमतिको नैतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ, त्यसको जवाफ पनि इतिहासले दिने नै छ। सभामुख महोदय, यो सम्मानित संसदमा प्रधानमन्त्रीको रूपमा पहिलो सम्बोधनमा मैले संकल्प गरेको थिएँ, जनताको हामीप्रति एक प्रकारको अविश्वास र असन्तोष छ। यो तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्न म कृत सङ्कल्पित छु। आज म यो रोस्टमबाट भन्न सक्छु, सरकारले यो प्रयास गर्यो।
सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रवाहको सरलीकरणको प्रयास गर्यो।
तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सत्ताबाट रवि हटेकोमा मात्र खुसी भएन। अब उसको निशाना उपसभामुख इन्दिरा राणा मगरको राजीनामा जोडिएको छ। माओवादीको झण्डा हल्लाइएको छ। थाहा छैन यो झण्डाले कसको राजनीतिमा खतराको सङ्केत गर्दैछ।
दुई ठुला दलको बहुमत छ। तपाईहरूले मध्यराती के के भनेर असार 17 गते सहमति गर्नुभयो? पत्रिकामा छापिएको, हामीले टिभीमा देखाएको मात्रै त पक्कै होइन होला। खोइ त संविधान संशोधनको काम अघि बढेको, खोइ राजदूतमा समावेशी देखाइएको, अनि दुई दलले मात्रै देश चलाउन सक्छ भनेर बहुमतको सरकार बनाएर एउटा स्वतन्त्र मेयरसँग किन कुस्ती खेलिरहनु भएको छ? सत्ताबाट लखेटिएको पुष्पकमल दाहालसँग किन कुस्ती खेलिरहनु भएको छ? एकाएक उदाएको रासोपा र रवि लामिछानेहरू के तपाईहरूका लागि खतराको घन्टी बनेकै हो त? पार्टी फुटाइदिएपछि पनि अझै उपेन्द्र यादवहरू खतराका सङ्केत हुन्। यहाँहरूले भन्नुभएको थियो माधव नेपालको पसल बन्द भयो, बन्द नभएको हो र? जनताले सुशासन मागेका छन्, विकास मागेका छन्, तपाईहरूको गफ सुनेर रमाउन छाडेका छन्। यति बुझ्नुहोस्। आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्। जर्ज अर्वेलले भनेका छन्, यो समयमा राजनीतिभन्दा बाहिर कुनै कुरा छैन, हरेक कुरा राजनीतिक हुन्। राजनीति आफैमा झुट, कपट, मूर्खता, घृणा अनि पागलपनको थुप्रो हो। नमस्कार।